केटा हो, बाघ देख्न साथ मान्छेहरू थरर काम्छ अरे क्या। त्यो जनावर भनेको यही हो।
के हो यो त?
ओ, यो त कस्तो रिस उठ्दो खालको है। सिंह नि यहाँ सुतिरहेछ, अब के भन्ने।
यसको त गर्मी ठाउँ सोध्दैन।
जङ्गलको राजा।
गर्मीमा।
पोलर बियर भन्छ यसलाई, उत्तर ध्रुवीय भालु। बधाई।
अझै म चाहिँ पास भएँ।
एनयुन पास है भाइ।
दाइ हेर्नु नि, म त आफ्नो चाहिँ बनाउनु छैन नि दाइ।
मेरो नसोध्ने क्या म।
तपाईँ आउनु न यहाँ सोध्नुपर्छ कि।
बहिनी के भयो भनेपछि बहिनी अलिकति बिग्रे जस्तो छ। अब यस्तै हो, यहाँ हेर्नुहोस् है साथीहरू, जेएलपिटीको रिजल्ट आइसकेको छ, स्कुलबाट निस्किसकेँ। साकिरो जेएलपिटी वा थापै हाल्नुभयो। ओइ, हाम्रो पुरानो क्लास सबै फेल। अब यो को फेल को पास भन्ने कुरा फरक कुरा भयो होइन। जेएलपिटी भनेको एउटा जस्ट फकत जापानी भाषा भयो। दिनेश कस्तो भयो? ओ पास हो। धानुक के भयो? राई के भयो? ल बधाई बधाई। तर अनुहार चाहिँ अलिक दुखी छ है।
खोइ सर।
जेएलपिटीको रिजल्ट आइसकेको छ, मेरो त मलाई सोधेकै छैन।
जाउँ है। धानु नजाने।
जापान आएर जापानी भाषामा अब फेल भइन्छ सुरु सुरुमा होइन, तर in the course of time मान्छे पास हुन्छ।
साइरस किन?
यो भाइ पास भइसकेछ, अनुहार हेर्दै पुरै थाहा पाइहालिन्छ। म यसो चेक गरिरहेको छु को को पास भइरहेछ होइन। अब यो पास फेल हुँदाखेरि कस्तो खालको मनोदशा हुन्छ मान्छेमा है। जे होस्, पास हुनेलाई बधाई, फेल हुनेलाई अर्कोचोटिको लागि चाहिँ मेहनत गर्नुहोला भन्न चाहन्छु। पास फेल भएर हुनेवाला केही पनि छैन। दौदेशका ओइ ए वकारा नाइ इमा मादे। ल त्यही हो, डराउनु पर्दैन, सबैलाई शुभकामना। मेरो रुमको भाइ तिमी पास भइसक्यो मलाई थाहा छ, ठिक छ नि? ल ल राम्रो गर है।
म गाउँघाटको सीता।
मेरो भाइ हो, पास गर्नु परेन, तिमी पास। मेरो रिजल्ट चाहिँ हेर्न बाँकी छ, म भोलि
गफ नहान्ने।
थाहा छैन।
ओ मानो, के हो त्यो?
यस्तै यस्तै छ छलफल। ल प्रशान्त तिमी अनलक्की यार, मेरो थाहै छैन,
दाइ पास हुनुभयो? किन नहेरे?
सोध्नु जानु पर्यो क्या, बत्रा पहिला सोधौँ न।
नसोध्ने। ओए यहाँ आऊ।
टप्पर मान्छे यार।
मेरो भाइ तिमी के भयो?
म त पास हुन्थेँ दाजु।
एनसानको लागि बधाई है भाइलाई।
अब एन्टो
तिमी पास हुँदा चाहिँ म लास्ट खुसी छु है।
जिउनी गाछोमा एन्टो हो।
त जिग्री भाइ पास भइसक्यो यार। मेरो रिजल्ट हेर्नु बाँकी छ, नहेर्ने।
पास हो दाजु।
ठिक छ, पास फेल हुँदै गर्छ मान्छेहरू होइन।
पास होइन?
ए पास भइहाल्छ नि, मेरो भाइ हो यार।
पास।
तिम्रो आज मङ्गलबार है, पानी पर्ला पर्ला जस्तो छ। ब्रेकमा म सबिन थुलुङ राई बाहिर निस्किसक्यो, अब खाजा खान जाँदैछु होइन। के खाउँला, सानोतिनो रामेन सामेन खाउँला। हिजो चाहिँ बिहान कामबाट आइसकेर सुतेपछि उठ्नै सकिएन है, एकदमै उ छ। तर आज जो शीतल भइरहेछ, आज मिल्यो भने कतै घुम्न गइन्छ होला रुमको भाइ म र आशिष भाइ। अनि हिजो जेएलपिटीको रिजल्ट आएको थियो, कति चिनेको साथीहरू पास भए होइन, कति फेल भए। ठिक छ, नो प्रब्लम। जिन्दगीमा सधैँ पास फेल भइरहेको छ यस्तो टेस्टहरूमा। जीवन चाहिँ सफल हुनु पर्यो, पोजिटिभ माइन्डका साथ अगाडि बढ्नु पर्यो होइन। अनि मैले एन्सर दिएको थिएँ, मलाई कतिले सोधिरहेको छ के हो कसो भनेर, म भन्दिनँ, मैले भन्नै पर्दैन मेरो रिजल्ट के भयो होइन। तपाईँहरू गेस गर्नु होला, अथवा मलाई थाहा हुनेले त्यहाँ कमेन्ट गरिदिइहाल्छ क्या, थाहा भइहाल्छ होइन। म त एन4 पास अलरेडी हो, थाहा छँदैछ तपाईँहरूलाई। ल अब यहाँ पसेर खाजा खान्छु। 10 बजेर 36 मिनट खाजा खाने टाइम। यो ठिक छ यार, यो सानो। अनि यो खानै पर्ने भयो। अब खान्छु म रामेन अनि यो डल्लो। हाम्रो स्कुलको धेरैजना आउँछ यहाँ किन्नलाई, खानलाई। ल यहाँनिर रेन्स्यु भइरहेछ है। यो चाहिँ सेनमन गएकोको तयारी। आज हामी कहाँ जाँदैछौँ ल?
हामी जू जाने दाइ, अब दोबुचे।
कहाँ जाने आशिष?
थाहा छैन कहाँ लानुहुन्छ त्यही जाने हो।
तिम्रो साथीलाई भेट्न जाने।
दोबुचे।
बाँदर सानो कन्डा चाहिँ छैन, सानो कोब्रा चाहिँ छ।
हो र, बानी सिधैन नि।
ल अब हामी जू जान लागेको। धेरै भइसक्यो छिमेकी भाइलाई नभेटेको। त्यो बाघ छ, सिंह छ।
यो चस्मा चाहिँ यहाँनिर होइन कि माथि हो।
ल लागौँ। टोली यहाँबाट हिँडिसक्यो है मुखायामाबाट। ल टोली फास्ट है। ल मुखायामाबाट यो उकालो चढ्ने अनि आउँछ चिडियाघर।
यो साइकल चाहिँ फेरि
ल भाइहरू उकालो चढ्दैछ है। मुखायामाको उकालो सकियो।
ऊपर।
ल ल यो यहाँबाट सेन्दाई पनि देखिन्छ यहाँ। ल अब यहाँबाट अगाडि प्रशान्त चाहिँ उहाँ पुगिसक्यो है। फर्स्ट साइकल हाँकेर म यहाँ छु। दुईवटा भाइहरू यहाँ छ। त्यो अघि मैले जुन उकालो देखाएको थिएँ त्यही उकालो हिँडेपछि सिधै जू आइपुगिन्छ। फाइनल्ली 1 2 3 4 केटाहरू चाहिँ आइपुग्यो चिडियाघर होइन। सेन्दाई जू भनेर अथवा सेन्दाई दोबुचिएन हानेर चाहिँ गुगल म्यापमा यहाँ आउन सकिन्छ। यो इन्टरनेसनल स्टुडेन्टहरूलाई फ्री हो यो। 3 बजीसम्म मात्रै है गेट चाहिँ ओपन, अनि 4 बजीभित्र जू बन्द भइसक्छ। अब यहाँनिर चाहिँ हामीले हाम्रो स्टुडेन्ट कार्ड देखाएपछि फ्रीमा पाइन्छ। पसिनै पसिना भयो केटाहरू। ल
सुनिल पनि ढाँट्दै भयो।
ल स्टुडेन्ट कार्ड झिकौँ।
बनाएर झन् भयो नि त।
ल अब हामी छिर्छौँ। स्टुडेन्ट कार्ड हो।
जारो छैन एब्सेन्ट।
ए म यसलाई भनिहाल्छु, फोटोकपी देखाउनु।
जाइरो पनि चाहिने रहेछ। जाइरो र स्टुडेन्ट कार्ड भएन भने 450 लिन्छ। यहाँ छ नि, गर्मी भएपछि यो बाफ लिने क्या, बाफ भएर चिसो।
हो र, आयो लिने हो।
1 मिनट लिउँ अनि चट्ट लाएर जाउँ त। कस्तो रहेछ यो? कहाँ? ऊ ल भाइहरू यहाँ खेल्दैछ है।
त्यो भएको छैन हो त, हावा पानी खाने पानी छैन दाइ।
पानी त हो यो, खानेपानी त्यही हो।
यो हो
मुख धुनु मिल्छ?
मुख चाहिँ तलबाट धुनु मिल्छ।
पेङ्गुइन हो।
ल अब हामी यहीँ छ पेङ्गुइनी, यहाँ निस्केको छैन, गर्मी भएर हो क्या।
मरेर भइरहन्छ।
माछा मरेको होइन, खाना दिएको मरेको माछा। मैले त यसलाई स्ट्याचु भनेर यार,
सास फेर राख त।
गर्मी भएर ढल्न लागेको छ बिचरा। पेङ्गुइन त फेरि इचुमो तिम्रो एकदम उमा बस्ने हो नि त, एक्सट्रिम चिसो टेम्परेचरमा, अनि यस्तो गर्मी छ बिचराहरू।
भाइ पानी त्यति चिसो अघि छोडिदिनु त।
छ यो पेङ्गुइनकै लागि हो यो।
चिसो छ किन?
अब बन्दर
ल यी तिनैजना चाहिँ हाजिमिते, अर्थात् फर्स्ट टाइम चाहिँ सेन्दाईको जुमा है।
त्यो के हो दाइ? त्यो हाँसले के भन्नु त्यो दाइ? त्यो ठुलो टाउकोहरू भएको
सब छ।
त्यो त ऊ होला के पो भन्छ।
यताबाट यताबाट सबै कुरा चाहिँ देखाउँदिनँ आज म होइन, किनभने this is my third time है।
के खान्छ? ओ के हो त यो?
बाघ र सिंह चाहिँ देखाउँछु।
के हो त्यो?
यहीँ छ सबै इन्फर्मेसन केटा हो।
ए ऊँट हो क्या यो?
यहाँ आउ न।
उठ त होइन।
ऊँटै जस्तो।
रामु नो कुरासिनादो अरे।
कहाँ के हो?
ए ऊँट हो यो, ऊँट होइन त दाइ?
उट उट होला के हो यो?
चाहेको चाहिँ भाँडो खाउँछ यार।
भित्र जान पाइँदैन।
जस इन्टरनेसनल स्टुडेन्टहरूलाई फ्री गरिदिएर राम्रो छ।
हान्छ नि।
सबै जापानी मान्छेहरूले 450 450 चाहिँ तिरिसक्यो है।
यसले हान्छ अब।
यताउता ल कडा हो, यो जू हाम्रै हो। हेर न हेर, कुदिहाल न घोडा हेर्नलाई।
हजुर।
सुरुमा यताको हेर न केटा हो, यहीँ बसेर चारैतिर हेरिदिइसक्यो भाइहरूले।
काली
ल हेर हेर, हाँस प्रजाति रहेछ।
काली
काली हो यहाँ नि छ
अँ
यो हाँस
त अझ।
यो काली हो
पानी हाँस काली हो यो होइन?
होइन, लामो छ ऊ त्यसको।
उयो चाहिँ काली उयो काली यो
के हो यो बाबु?
खै यस्तो भिडियोहरूमा देखाएको थिएँ फोनमा, के भन्छ त्यो, के भन्छ म्यान के डिस्कभरीमा हेर्ने बेला।
यहाँ छ क्रेन रहेछ, क्रेन। अँ यो क्रेन भनेको यो बकुला हो क्या हो?
छेपेको राँगा
यसले माछा खान्छ क्या।
वाटर क्रेन
अँ
यो राँच हाँस भन्ने हो, राँच हाँस हो क्या यो।
ए यो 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 वाला यो माछा
यहाँ माछा खाइरह त
अँ ले ल, यो त्यही बकुला नै हो।
त्यो अहिलेसम्म डिस्कभरीमा मात्र देखाएको छ।
फोटोमा मात्र देखेको, लाइभ देखियो आज आएर। यो के अरे यामिगावा कि के अरे, ए दाइ देखेको छ यार, यो चाहिँ देखाएको थिएन।
बाघ देखेको छ कि छैन बाघ? ल ऊँट है यो चाहिँ। ओइ
कस्तो बस्छ यो तरिका यिनीहरूको यार।
आशिष पनि ऊँट ऊँट जस्तो देख्छ त। ल भाइहरू भन्दैछ यो ऊँट अगाडि फोटो खिच्छु। मैले भने बाघ र सिंहको अगाडि मात्रै फोटो खिच्ने केटा हो। त्यसपछि केटाहरूले फोटो सेसन बन्द गरे।
त्यो फेरि के भन्छ र दाइ, उता दुबईतिर यो उठ्नु
अहिले जापानमा अत्यन्त गर्मी छ होइन, यो जूमा चाहिँ ठाउँ ठाउँमा यस्तो राखिदिएको रहेछ है, राम्रै हो यो कुरा। आऊ यता जाउँ, हामीसँग आज धेरै जिखान छैन, टाइम छैन।
म त त्यहाँ ललितपुर बस्या, ललितपुरको त्यहाँ घरनिरको जूमा गएन हो त साँच्चै भन्नुपर्दा।
ललितपुरकै याद आयो होला होइन।
गाई छैन त्यहाँनिरको, त्यहाँ घरनिरै हो। टिकटकमा चलाउन आउनु।
अब हामी साथीलाई भेट्न जाँदैछौँ, बाघ एन्ड सिंह। हाँसे केटा। एकचोटि जाडोमा आएको, हिउँले सबै जनावरहरूभित्र, अब अहिले गर्मीमा आएको, गर्मीको कारण सबै जनावर भित्र आउनु पर्ने भनेको टाइम भनेको आखिरी रहेछ क्या।
के
बिचमा है।
अँ यो लास्टमा गएर बाँदर हेर्नु लेखेको रहेछ केटा हो, जुमा आएर बाँदर।
अब
अरू सबै जनावरहरू चाहिँ गर्मीले भित्र छ, बाँदर मात्र यहाँ छ भाइ। बाँदरलाई चाहिँ केही नहुने रहेछ भाइ,
यो त हेर्दा वाक्कै भयो।
वाक्कै अरे।
त्यस्तो रहेछ क्या, त्यही भएर पो नभाग्दो रहेछ होइन, धेरै ठुलो रहेछ नि त यो।
अरू सबै जनावर अनि लुक्छ भित्र, अनि यो चाहिँ ज्याद्रो ऊ हो क्या
अनि यसको भाग्ने ठाउँ छैन, कहाँ लग्ने हो र?
हुन त यो मान्छे हो नि त, मान्छे नि ज्याद्रो हुन्छ है भाइ।
के हो उयो हेर्नु त बाघ हो,
भालु हो त्यो यार। जाउँ उतापट्टि, निकै यो आक्रामक हुन्छ यार यो भालु,
भाग्न खोज्यो होला।
बाघसँग पनि जुत्छ यार यो त। आयो हेर न, बाघसँग फाइट खेल्न सक्ने एउटा जनावर है यो चाहिँ भालु।
रिसालु
यो बाघ भनेको, ए यो भालु भनेको होकाइडोमा मात्र पाउँछ क्या। होकाइडोमा चाहिँ मान्छे खान्छ, वर्षेनी खान्छ अरे।
यो अस्ति एउटा बच्चालाई थाहा भन्नु
अनि जापानको त यो दादा हो,
कस्तो घुमिरहेको छ।
हाँस्छ अहिले सरर।
त्यसलाई उ लाग्यो क्या रिङ्गटा यार गर्मीले।
होइन, त्यो के भन्छ नुहाएको रहेछ भर्खर।
कहाँ नुहाउने ठाउँ कहाँ यहाँ रहेछ।
एक्सर्साइज गर्दैछ। खासमा अस्ति भर्खर 15 दिनको छुट्टी थियो, त्यो बेला घुम्ने प्लान असफल भयो।
अहिले पाला घोडा यहाँ
अनि त्यसपछि सबैभन्दा सजिलो घुम्ने तरिका भनेकै मेरो रुमदेखि 15 मिनट पर एउटा जू छ, त्यहाँ आउने।
माथितिर
सेन्दाईमा हुनेहरूलाई welcome छ यो जूमा, फ्री अफ कस्ट। घोडा घोडा ढुकचुक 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 3 पटक आइसक्यो योसँग यार। आयो केटाहरूलाई हान्न
मेरो भाइ खुब जोसमा छ होइन,
भालु। केटाहरूलाई आज खुब रमाइलो भइरहेछ, यता उता गरिरहेछन्। यहाँ चाहिँ रहेछ जिब्रा। ए नि लै लै खरायो कि मुसा हो यो, न्याउरी मुसा। ठ्याक्कै मुसा बस्ने दुलो पनि राखिदिएको रहेछ क्या।
तर फेरि घाँस खाइरहेछ त नि।
मुसाले के खान्छ त? मुसा वा इच्छुमो भेजिटेरियन।
भित्र जान लागेको
गर्मीले सोल्टी त गहिरो निन्द्रामा छ त।
कस्तो मजाले सुत्यो है। यो के यो भित्र जान लाग्यो
यहाँ नि सुतिरहेको रहेछ यार
मजा छ यसलाई भित्र ल्याएर
है।
गर्मी छ जापानमा।
ओडामा के हो दाइ?
यो ओडा र यो दुलोमा चाहिँ उत्तर ध्रुवीय भालु छ, सेतो खालको।
हजुर।
अनि न्युज नै आएको थियो जापानमा, उत्तर ध्रुवीय भालुले दुईटा बच्चा पायो भनेर जुम्ल्या।
के हो दाइ?
एकदमै ठुलो न्युज भएको थियो यो है।
यहीँभित्र पायो?
अब त्यो बच्चा चाहिँ, बच्चा देखाउने टाइम चाहिँ 1-2 घन्टा मात्र हो भन्थ्यो। अब यहाँ हेरौँ है त छ कि छैन उत्तर ध्रुवीय भालु, सेतो खालको ठुलो भालु। त्यो के भन्छ त्यसलाई, यहाँ चाहिँ अब यहीँ रहेछ यार। वे नाइस, यसको त बच्चा पनि थियो त। ल यसको बच्चा चाहिँ यो रहेछ, तर अब यतिखेर छैन, लुकाएको होला
生まれて8ヶ月かね。
है।
だいぶ大きくなったけど、まだまだね、かわいい。
यो जन्मिँदाखेरि चाहिँ ठुलो न्युज भएको थियो जापानमा, जुम्ल्या पायो भनेर क्या। केटा हेर है, हेर कत्रो छ भालु।
है
आमामा, पोलर बियर भन्छ यसलाई, उत्तर ध्रुवीय भालु।
यसले देख्दैन
がポーラ、それが午前中の観覧。で、こちら お父さん
यिनीहरू पनि बच्चा हेर्न आएको रहेछ, कहाँ रहेछ भनेर सोध्दैछ।
ママはいないんです。午前中だけ子供さんから離せないんですよね。だから今子供さんと一緒。
कत्रो ठुलो है, 500 KG रे।
はい。
सबिन थुलुङ राईको टिम भनेको चाहिँ सानोतिनो जनावरमा अडिँदैन है,
यहाँ चाहिँ फोटो हान्नु न परबाट यहाँ चाहिँ फोटो आउँछ कि यो लाइनमा चाहिँ
जनावर बिना पनि फोटो हुन्छ। भिडियो आइसक्यो यहाँ। अब बाघ हेर्ने हो, बाघ। Now is the time for tiger. Tiger मेरो भाइ टाइगर, तिमी कहाँ छौ? गर्मीले लुको क्या हो?
सोल्टी घाँसमा लुकेर बसिरहेको।
उता पो रहेछ त।
सबैभन्दा पुरानो ठाउँ राम्रो मलाई यसको लाग्यो कि, हेर्नु न।
कस्तो शीतल पनि है।
सिंहको त गर्मी छ यार।
बिचरा सिंह छ।
कडा हो। बाघ देख्न साथ मान्छेहरू थरर काम्छ अरे क्या। त्यो जनावर भनेको यही हो।
योभन्दा ठुलो हुँदो रहेछ त्यो पोलर बियर भन्ने नि त।
अब 500 किलो थियो त।
अँ ठुलो ठुलो
पोलर बियर त नि तोत्तेमा ज्याक हो नि त। त्यो
यसलाई त्यसै
500 किलो।
अर्को त्यो कालो भालु चाहिँ ठुलो हुँदैन, ठिक्कको हुन्छ।
होइन, त्यो यो ऊ पोलर बियर त यसलाई यसै खाला जस्तो छ होइन, कत्रो ठुलो छ त यार त्यो।
टाइगर फेरि संसारकै सबैभन्दा खतरनाक फाइटर हो नि, फेरि सिंहभन्दा खतरनाक फाइटर हो, सानो भए पनि। यो पनि ठुलोमा ठुलो हुन्छ नि त।
खतरा त भालु होला नि,
ओइ हेराइ हेर न हेराइ, अब होइन बाघ भनेको बाघ हो,
यहाँनिर एउटा के छोड्यो भने त जस्तो खान्छ होला त्यसले।
मान्छे पर्छ भने खाइहाल्छ यस्तो यार।
लुकिरहेछ यार। गर्मीले चाहिँ तपाईँको सेन्दाईको सबै जनावरहरू लुकिरहेछ हौ, के भन्ने। ए कहाँनिर हो? यहाँ रहेछ। फेरि टाइगर एकदम लजालु जनावर हो नि, थाहा छ। सुत्यो यार। अब सिंह नै होला टाइगर।
सानो छ
टाइगर सुतिसक्यो, अब सिंह हेरेर चित्त बुझाउँ। सिंह पनि लुकेको हुनुपर्छ यार पक्कै, किनभने
5 बजी जाने कता हो?
उतै पर छ अगाडि।
कस्तो दामी हो यार।
अझ फेरि यो पानी उता माथि गएर अझ तल आउँछ होला होइन, यो पानी।
यहाँबाट कहाँ जाने बनाएको छ क्या,
नेचुरल हेबिटेट, चिडियाघरमा बसे पनि जनावरहरूलाई चाहिँ जङ्गल फिल होस् भनेर यस्तो बनाइदिएको रहेछ। अब सिंह हेरौँ, बाघ त सुतिसक्यो अनि। यो एकदमै गर्मी र एकदमै जाडोमा चाहिँ चिडियाघर नआएकै राम्रो।
गर्मी छ त यार।
सिंह नि यहाँ सुतिरहेछ, अब के भन्ने, जङ्गलको राजा।
ले यसको त गर्मी ठाउँ छ त।
गर्मी मन पराउने होला।
कहाँ मन पराउँछ गर्मी,
सोल्टी बिन्दास सुतिरहेको यार।
सुतिर। तैँले भेटेनौ
अँ अझ खतरा है
तर सबभन्दा राम्रो बाघ पऱ्यो नि होइन।
बाघको आनन्द हेर न, घामसाम पनि छैन, यसलाई नुहाउने ठाउँ पनि छैन बिचरालाई।
बिचरा यार।
यो त छ नि ऊ
जानु मिल्नु मिल्दैन नि, जानु मिल्दैन।
जनावरको बिजोग छ गर्मीमा, चिसोमा फेरि हिउँ पर्छ सेन्दाईमा, चिसोमा फेरि गुफाभित्र छिर्छ,
गुफा रहेछ नि त यता।
घाम आएको बेला निस्किन्छ। अब गर्मीमा यी लम्पसार पर्यो। हामी जस्तै, हामी कामबाट आएर भत्लाक्क लड्छौँ।
एसीको व्यवस्था नि त्यसलाई भित्र फेरि।
छ एसी त्यहाँ?
भित्र होला त यो भित्र।
के के एसी हुन्छ?
ऊ ढोका त हौ, मान्छे पनि माछा व्यवस्था गर्नु पऱ्यो नि खानलाई।
ए अँ, झन् यो बाघ र लायनलाई भेट्न आएको यार, केटाहरूको हालत मेरोभन्दा खराब रहेछ। बरु मै हिँ गरिरहेको छु। छ होला भित्र। ल 2018 9/29 के यो जन्मेको हो क्या त्यो बेला?
कुन दाइ
सेईको खान्जी भनेको के हो?
लिएर आऊ होला, लिएर
लिएर आएको होला। यसको नाम सान अरे। ल सान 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 सुतिरहेछ सिंह।
बिचरालाई तर ओभर रह यार, कसरी भित्र जान्छ बस्नलाई?
खोइ यसको जिखान होला। ल चिडियाखानाभित्र बाथरुमको पनि व्यवस्था छ, खानेपानी लगायत सबै छ। के छ आशिष?
एकदम ठिक छ, निन्द्रा लागिरहेछ भन्दा पनि
बाघ र सिंह नै निदाएर आए, त्यति मजा आएन।
मजा त मजा छ दादा, के गर्नु अब, यो मान्छेको आफ्नै कथा व्यथा हुन्छ, यो कुराहरू नभनौँ।
गर्मी भयो, गर्मी भयो। घुम्नु आउँदा यस्तो स्याड कुरा गर्छ।
हजुर दाइ,
के छ, कस्तो भइरहेछ अहिलेसम्मको?
बाबा पैसा गयो भयो त्यो अहिले ठिक भयो। दाइ लौरा
पुच्छरले हेर न, पुच्छर र हात एउटै खालको है।
कस्तो चलाइदिएर पैसा मान्छे
ल जियो फ्री स्पाइडर मङ्की अरे यसको नाम चाहिँ। यहाँ यस्तो छ ल, थरी थरीका बाँदरहरू त। चिम्पान्जी रहेछ त्यो अघिको। त्यो चिम्पान्जी चाहिँ त्यहाँ लुकिहाल्यो क्या आउने बित्तिकै। यहाँ थियो चिम्पान्जी लुक्यो। यो चाहिँ इन्डियाबाट ल्याएको?
हजुर के तान्छ?
ओइ यो पो,
के हो यो त?
ओइ यो त कस्तो रिस उठ्दो खालको है। यो पो डेन्जर रहेछ त, इन्डियाबाट ल्याएको अरे। ढेँडो भनेको यही होला केटा, ढेँडो रहेछ क्या। अलिक रिसा क्या अनुहार हेर न, आमामा।
तपाईँ खुलिसकेको छ, बुढो रहेछ यो।
कोही कोही मान्छेको यस्तै हुन्छ है अनुहार, मान्छेको जस्तै क्या।
रिसालु है,
अँ यता आएर भाइ, आमा डर्ने रहेछ यार।
सेम्पाई हो कि यो? ऊ अर्कोमा रहन्छ ऊ बच्चा
आमा फाइट पर फाइट। त्यसलाई के भएछ त्यहाँ?
रिस उठ्दो छ यसलाई। सो डर बिचरा डराएको हेर्ने यिनीहरू
अँ त्यो चाहिँ सानो रहेछ है।
त्यो भाले पछि रहेछ नि त, होइन मान्छे आइरहेको क्या।
ए हो, यो दादै रहेछ है यो एक प्रकारको।
डर्ने हो नि
किवीको बोट रहेछ त्यहाँनिर।
क्या रिस उठ्ने क्या यसको अनुहार यार, रिसाइराखेको जस्तो क्या। ल यहाँ चाहिँ चिडियाखानाभित्रै क्याफे नि रहेछ, अनि यस्तो यस्तो कुराहरू खानु पाइन्छ यहाँ। त्यहाँ बस्ने यस्तो ठाउँ छ यहाँ। सस्तो भयो भने आइसक्रिम खानु पर्ला अहिले।
सस्तो होइन, खाऊँ न।
अनि एउटाको 2000 पऱ्यो भने आइसक्रिमलाई।
5000 हराएर त सकिन्छ, तपाईँको 2000 भन्नुहुन्छ।
ओखाने वा इचिएन मो इमा आरिमासेन साइफुदाके आरिमासेन।
मेमोरेबल हुन्छ अझको।
यताबाट ल ल आयो केटाहरू आयो, ल आऊ भाइ।
भन्नु न खोइ त नि,
ल दसैँ आउन लागेको छ, घोरले बोका खसी चाहिएमा सम्पर्क गर्नुहोला। सेन्दाई चिडियाघर।
के हो यो मान्छे? गधा
घोडा भनेर झुक्किनु होला है, यो चाहिँ गधा हो, गधा।
ल
डम्बेस्ट एनिमल भन्छ नि यसलाई,
बलियो ओल्लो ठुलो र पल्लो सानो छ।
भारी बोक्नलाई काम गर्छ यसले। हात्ती ल हात्ती।
कुन जो तिम्रो त भिडियो यस्तो बनाइदिन्छु कि।
भिडियो बनाउनु पऱ्यो क्या।
ल केटाहरू टिकटकमा भाइरल होला जस्तो छ है यही पाराले।
ल दाइ, दाइ हल्का दाइ,
कहाँ एकछिन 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 यता आउनु।
हात्ती ल
ल यहाँबाट हिँड, त्यो दाइलाई हटाउ ल।
ए म चाहिँ
सबै बनाउने के गरेर
सबै पालेर बनाइदिन्छु।
ल ल होइन।
यहाँ हात्ती छ तपाईँको, यहाँ तल जिराफ छ। अहिले सबै देखाउँछु यहाँहरूलाई।
तिमी बार्नु नि ल ल जाऊ।
हिँड्दैन हात्तीहरू। अब यिनीहरूले एउटा म्युजिक हालेपछि यो भिडियो खतरनाक भइहाल्यो। ल यो चाहिँ हामीलाई दसैँमा ए तिहारमा लगाइदिने फुल, मखमली फुल। तर कत्रो कत्रो यसको हेर्नु त दाना। Ashish, how are you feeling today?
खै अब एकदम राम्रो रमाइलो।
यी देशका ल भाइहरू चाहिँ त्यहाँ टिकटकै बनाउँदैछन् है। ए केटा हो, आऊ न।
नेपालमा तिहार आउन लाग्यो, यहाँनिर सयपत्री फुलहरू
सयपत्री फुललाई
ओहो सयपत्री फुल
तर प्योर सयपत्री चाहिँ होइन त्यहाँ। कता यो त छैन।
हाई। कति लजाएको हो यिनीहरू, हेर त, कसैले हेर्दैन त यार यिनीहरू।
के हो यस्तो यो?
बाँदर ह्यान्डसम।
पुच्छर पो रहेछ त दाइ, नाच्ने चौरी
कस्तो ह्यान्डसम, कस्तो लजालु है यिनीहरू, हेर त, एकपटक हेर्दैन यार। तर कस्तो ह्यान्डसम क्या, चिल्लो क्या।
सफा पनि रहेछ यिनीहरू त।
सफा खालको क्या, हेर न कस्तो राम्रो है।
के हो त?
हेर्नलाई मजा आउनेमा यो पनि एउटा दामी लाग्ने चिज हो यार। के हो यो, चिल हो कि बाज हो कि गिद्ध, के हो यो थाहा भएन। त्यहाँभित्र जानु पनि पाइन्छ क्या हामी पनि?
पाइन्छ।
ए होइन, मान्छेले खुवाइरहेको रहेछ है। ल केटाकेटीहरू पनि आएर रहेछ।
जो हामी त मेन मेन हेर्नु
जाउँ जाउँ यता। यिनीहरू लफडा गर्दैन के के ठाउँ भए पनि, सबै घाँस खाने हो नि त यिनीहरू, त्यही भएर। हात्ती छ त्यहाँ पर। ल ट्रेनिङ दिँदैछ है बाज, खतरनाक चरा। चिसो भयो हल्का।
कहाँ तातेमा
ल
त्यो त राति सपनामा देखिँदैन।
तिम्रो बेस्ट है। अब सर्प आउँछ यहाँ।
यो सर्पको हड्डी हो क्या?
त्यो सर्पको हड्डी, त्यो चाहिँ थरी थरीको खायो हो। अब आउँछ
कस्तो कस्तो खरा यहाँ रहेछ सर्वहरू होइन हो।
हो,
यो त होइन होला हौ, प्लास्टिक जस्तै छ यार।
होइन हो रियल
होइन सर्पै हो यो,
हुनुपर्छ।
हो रहेछ है, सर्पै सुतिरहेछ हो।
सोले निल्दैन बाहिर
सर्पकै चिन्ह छ। अनि यसको खानेकुरा चाहिँ खरायो हो जस्तो छ।
के माएर खरायो।
जापानिज स्ट्राइप्ड स्नेक अरे। ल स्ट्राइप त भनेको छ, सेतो खालको छ त।
हाम्रो नेपालमा भेट्छ है बरु जङ्गल जङ्गलमा।
ओ नान्देश। ल केटा हो, जू भिजिट कस्तो भयो योबाट प्रशान्तबाट?
एकदम त बवाल भयो दाइ, तर हल्का हामी
सुनिरू कस्तो भयो? आशिषु
सोचे भन्दा राम्रो भयो। अलिकति गाइड गर्ने मान्छेले हामीले अलिकति प्रश्न गर्न सकेको हो कि भन्ने मात्र हो, प्रश्न गर्न सकेको हो कि के खासमा यहाँको बारेमा, यहाँको खास खास विशेषता के हो भन्ने कुरा चाहिँ हामीलाई अलिकति नबुझाएर आइयो।
के रे, के रे, के प्रश्न? जिखान ए चिडियाखानामा आएर चिडियाखानामा के
बुझेन होइन।
खासमा नभए अलिकति छिटो आइन्थ्यो भन्ने हो।
विशेषता बुझ्ने? ए
अलिकति हामीलाई भने जस्तो त्यो समय पुगेन।
समय पुगेन त्यही भएर रिसायो, यी रिसायो। तर खासमा गर्लफ्रेन्डसँग रिसाएको ऊ।
त्यस्तो जिखानगा तारी नै
थोरै जिखान चाहिँ
मिन्ना ओकतायो।
समय पुगेन रे केटाहरूलाई जनावर हेर्नलाई। ठिक छ ल, अब हामी जान्छौँ अनि चिसो सिसो खानु पर्ला।
के हो यो नर्सिङगा कि के हो? किन आउँदैन यार।
ल फाइनल्ली घुमेर आइसकेपछि फोटो सेसन
यता हल्का यता हल्का टाउको उता,
त्यस्तो
यस्तो छ ल यहाँ।
हल्का उता यस्तो हेरेर यस्तो सिधा यता।
आमामा कतिवटा पोज हौ। यागियामा जुलोजिकल पार्क गुगलमा थिचेर यहाँ आउन सकिन्छ, फ्री अफ कस्ट। सबैजना सेन्दाईका स्टुडेन्टहरूलाई इन्फर्मेसन है। आशिषु यहाँ आउन।
त्यो दुलोबाट टाउको निकाल न। फाइनल केटा, फाइनल फोटो।
आमा, छिर्दैन के हो?
वाह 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 वाह।
आज हामी मियागी केन मुकायामाको यागियामा जुलोजिकल पार्कमा छौँ। यता हाम्रो सबिन दादा, सबिन दादाको
ल यहाँ छु है म। सिंह कता, यता के यता हो?
यो बिचमा छ सिंह होइन, पोलर बियर। अँ सिंह हाम्रो दादाको पोजलाई हेरौँ त, के गर्नु। हाम्रो दाइ अब मान्छे पनि हेर्छौँ, विचार पनि त्यस्तै सर्वोत्कृष्ट। फेरि यो अब यो यागियामा जूको अगाडि आइसकेपछि त के हाम्रो दाइको त उहाँ त अब के अब कराते भन्ने हो कि के हो?
केटा हो। आमामामा, मैले सकिनँ यार केटाहरूलाई, सकिनँ भाइहरू तिमीहरूलाई फोटो खिचेको खिचै।
यहाँको फोटो चाहिँ बब्बाल आउँछ, तर यहाँको हान्नुपर्छ
यहाँ आएर न मैले कस्तो हान्ने उसको फोटो।
है।
ल अब हामी गयौँ, फर्क्यौँ। आजको लागि भ्लग यति नै। मन परेमा सब्सक्राइब गर्नु होला है। Thank you so much. ल जू पनि बन्द हुने बेला भयो, बन्द हुने बेला चाहिँ यो गाडी कुदाउँछ क्या, अनि ल बन्द भयो है भन्छ। समयले 4:30 हान्यो होइन यति बेला। ल र यो एरियामा फोटो खिच्ने प्लान भयो हाम्रो। काठमाडौँको भ्यू हेरौँ है अब, सेन्दाईको काठमाडौँ। यो चाहिँ ब्राजिलको यो के भन्छ त्यसलाई,
यहाँको चाहिँ त्यो निकालौँ न, बबाल छ यार।
पाब्लो सिटी के भन्छ त्यस्तै त्यस्तै। ल फाइनल फोटो खिच केटा। आज खुसी छन् केटाहरू, कामबाट आएर निन्द्रामै एक दुईजना चाहिँ, तिनजना यो भाइ पनि काम थियो।
हान्यो हान्यो यार,
मेरो चाहिँ हिजो पनि छुट्टी, आज पनि छुट्टी।
हान्यो हान्यो।
खुसी भयो, खुसी केटाहरू।
ल हानौँ न।
फोटो हान फोटो।